ल, आज हामी एउटा एकदमै चर्चित नेपाली कृति मुना मदनको नाटकीय संसारमा डुबुल्की मारौँ है त। यो कथा एउटा सानो सुन्दर गाउँबाट सुरु त हुन्छ, तर हेर्दा हेर्दै गहिरो द्वन्द्व र षड्यन्त्रको भुमरीमा फस्न पुग्छ।
अब कथालाई अगाडि बढाउन पहिले हाम्रा मुख्य पात्रहरूलाई चिनौँ। एकातिर छन् मदन, जो एकदमै शान्त, अलि लजालु स्वभावका तर प्रतिभाशाली कलाकार हुन्। अनि अर्कोतिर ठ्याक्कै उल्टो छन् मक्करे, बदमाश, आक्रामक अनि ईर्ष्याले भरिएका। अब यस्ता दुई फरक स्वभावका मान्छे एकै ठाउँमा भएपछि के हुन्छ होला? स्वभावैले उनीहरूको बाटो ठोक्किन्छ।
अनि यी दुईको ठिक बीचमा छिन् मुना। उनको चञ्चल र स्पष्ट बोल्ने बानीले एकातिर शान्त स्वभावका मदनको मन जित्छ भने अर्कोतिर मक्करेको मनमा अधिकार जमाउने भावनालाई झनै बढाइदिन्छ। हो, यहीँबाट सुरु हुन्छ त्रिकोणीय प्रेमको असली द्वन्द्व।
ल, कथाको सुरुवात गरौं पात्रहरूको परिचयबाट। यो कथा सुरु हुन्छ रामधुनी भन्ने एउटा दुर्गम गाउँमा, जहाँ स्कुल जाने एउटा सामान्य बाटो नै प्रेम र ईर्ष्या जस्ता भावनाहरू बाहिर आउने ठाउँ बन्छ।
त्यही बाटोमा हिँड्दै गर्दा अलि लजालु स्वभावका मदनले आफ्नो मिल्ने साथी प्रदीपलाई आफ्नो मनको कुरा खोल्छन् कि उनलाई मुना मनपर्छ भनेर। अनि प्रदीपले पनि साथीलाई हौसला दिन्छन्, भाइ ढिलो गर्नुहुन्न, मनको कुरा भनिहाल भनेर।
अब कथा प्रवेश गर्छ प्रेम र द्वन्द्वको चरणमा, र यो द्वन्द्व सुरु हुन्छ कक्षा कोठाबाट, जहाँ भित्रभित्रै गुम्सिएका तनावहरू अब छताछल्लो हुन्छन्।
ल हेर्नुस्, कक्षामा के हुन्छ। मक्करेले मुनालाई जिस्काउन थाल्छ, तर मदनले उनको बचाउ गर्छन् अनि मुनाले पनि मक्करीलाई देखाइदिन मदनलाई आफ्नो छेउमा बस्न बोलाउँछिन्। अब मक्करीलाई के चाहियो र? रिसले आगो हुन्छ अनि आफ्नो रिस पोख्न उसले मदनको जातलाई लिएर अपमान गर्छ। समाजको त्यो कुरूप अनुहार त्यहीँ देखिन्छ।
हो, यही बेला शिक्षकले हस्तक्षेप गर्नुहुन्छ अनि उहाँले एउटा यस्तो प्रश्न सोध्नुहुन्छ जसले यो पुरै द्वन्द्वको जडमै प्रहार गर्छ।
अब हेर्नुहोस् त, जवाफ कस्ता कस्ता आउँछन्। मक्करेले भन्छ, पैसाले मान्छेलाई महान बनाउँछ। उसको सोच नै त्यस्तै छ। गंगाले भन्छे, जातले। अनि प्रदीपको जवाब छ, उमेरले। सबैको आ-आफ्नै धारणा।
तर मदनको जवाब यी सबसे फरक, एकदमै मानवतावादी हुन्छ। उनी भन्छन्, मानिस ठूलो दिलले हुन्छ, जातले हुँदैन। अनि यो सुन्ने बित्तिकै मुना पनि तुरन्तै उठेर मदनको कुरामा सही थाप्छिन्। हो, यही क्षणले उनीहरूको बीचमा एउटा गहिरो भावनात्मक सम्बन्धको जग बसाल्छ।
अब सुरु हुन्छ मक्करेको षड्यन्त्र। मदन र मुनाको त्यो सम्बन्ध देखेर मक्करे अपमानित र क्रोधित हुन्छ। अब उसले सोझो तरिकाले जित्न सक्दिन भन्ने बुझ्छ अनि धोकाको बाटो रोज्छ।
अनि आफ्नो षड्यन्त्रको लागि उसले गंगालाई प्रयोग गर्छ। गंगा, जो मक्करेसँग एकतर्फी प्रेममा हुन्छे। मक्करेले उसलाई फकाउँछ, यदि तिमीले मदनलाई बर्बाद गर्न मलाई मद्दत गर्यौ भने म तिम्रो प्रेम स्वीकार गर्छु भनेर। बेचारी गंगा उसको भावनाको शिकार बन्छे।
अब उसको योजना कस्तो छ त्यो हेरौँ। एकदमै सोचेर सम्झेर बनाएको दुष्ट योजना। पहिलो, मक्करेले गंगालाई दुर्व्यवहार गरेको जस्तो नाटक गर्छ। दोस्रो, गंगा चिच्याउँछे। तेस्रो, नजिकै भएको मदन, एक असल मान्छे, उसलाई बचाउन दौडेर आउँछ। अनि चौथो र सबैभन्दा खतरनाक, ठिक त्यही बेला मुना आइपुग्छ र गंगाले उल्टै मदनलाई नै आक्रमणकारी भनेर आरोप लगाउँछे। सोच्नुहोस् त, कस्तो डरलाग्दो जाल।
र अब पालो आउँछ त्यो झुटो आरोपको। जंगलमा जाल बिछ्याइन्छ अनि जस्तो सोचेको थियो ठ्याक्कै त्यस्तै हुन्छ।
योजना त सफल हुनु नै थियो। मुना आइपुग्दा मदनले गंगालाई समातिरहेको देख्छे अनि गंगाले तुरन्तै मदनमाथि दुर्व्यवहारको आरोप लगाइदिन्छे। मदनको एउटा सहयोगी कदम मुनाको आँखामा धोका र विश्वासघातको सबैभन्दा ठूलो प्रमाण बन्न पुग्छ।
बेचरा मदन, ऊ छटपटाउँछ, आफ्नो निर्दोषताको लागि बिन्ती गर्छ। म निर्दोष छु मुना, गंगाले मलाई फसाई, ऊ भनिरहन्छ।
तर मुना, जसले आफ्नो आँखाले देखेको कुरामा विश्वास गर्छे, उसको मनमा त आगो बलिरहेको छ। उनी मदनलाई यस्तो वचन लगाउँछिन् जुन कुनै हतियारभन्दा तीखो हुन्छ। आजबाट मलाई आफ्नो अनुहार नदेखा, तँभन्दा त मक्करे नै जाती। यही एक वाक्यले मदनको मन टुक्रा टुक्रा हुन्छ।
र यहीबाट सुरु हुन्छ वियोगको कथा।
त्यो एउटा झुटो आरोपले विनाशकारी घटनाहरूको यस्तो लामो श्रृङ्खला सुरु गर्छ जसको कसैले कल्पना पनि गरेको हुँदैन।
मन भाँचिएर, गाउँमा अपमानित भएर मदनले अब त्यहाँ बस्न सक्दिन भन्ने निर्णय गर्छ। ऊ सहर भाग्ने संकल्प गर्छ। उसले आफ्नी आमालाई भन्छ, यदि भोलि बिहान 4 बजेसम्म मलाई जान दिनु भएन भने म आफ्नो ज्यान लिन्छु। कतिसम्म विवश भयो होला ऊ।
अनि उसको यो निर्णय पछाडि परिवारको एउटा दुःखद इतिहास पनि जोडिएको छ। मदनको बुबा पनि परिवार पाल्न विदेश गएका थिए, तर त्यहाँ दुर्घटनामा उनको मृत्यु भयो र उनको लास बाकसमा बन्द भएर घर आयो। यही विगतको पीडा र वर्तमानको अपमानले मदनलाई सहर जान बाध्य बनाउँछ र उसकी आमा आफ्नो छोराको यो हताश निर्णयमा सहमति जनाउँदै उसको बुबाको त्यही दुःखद नियति पनि खुलासा गर्छिन्।
मदनको यो निर्वासन त कथाको सुरुवात मात्र हो। सोच्नुहोस् त, यो त 35 भाग लामो हत्या र त्रासदीको कथाको पहिलो दुई भाग मात्र हो। अब उसको नाम बदनाम भइसक्यो, ऊ एउटा अज्ञात यात्रामा निस्केको छ। के सत्य कहिले बाहिर आउला? के मदनले न्याय पाउला? यो प्रश्नले हामीलाई सोच्न बाध्य बनाउँछ।